आर्थिक वर्ष 2075-76 को लागि सरकारले जारी गरेको नीति तथा कार्यक्रमको संसदमा बोल्ने धेरै सांसदले स्वागत गरेका छन्। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले गरिबी र बेरोजगारीको अन्त्य, 5 वर्षमा प्रतिव्यक्ति आय दोब्बर बनाउने, 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने जस्ता विषय सकारात्मक रहेको बताउनुभयो। पूर्वाधार निर्माणको विषय सरकारको नीति तथा कार्यक्रमले समेटेको भन्दै नयाँ शक्ति पार्टी नेपालका संयोजक समेत रहनुभएका डाक्टर भट्टराईले उक्त कार्यक्रम कसरी पूरा गर्ने भन्ने विषयमा प्रष्टताको जरुरी रहेको उल्लेख गर्नुभयो। कृषि, पर्यटन, ऊर्जा, शहरी विकास जस्ता विषयलाई प्रमुख प्राथमिकतामा राख्न डाक्टर भट्टराईले सरकारलाई सुझाव दिनुभयो।
5 वर्षभित्र बाध्यतावश विदेशमा रोजगारी गराउने कुरा, कृषि उत्पादनमा धान, गहुँ, उखु आदिको चाहिँ तहमा चाहिँ उद्योग ग्राम निर्माण गर्ने कुरा, सबै स्थानीय ब्याङ्क एकाउन्ट खोल्ने कुरा र प्रत्येक प्रदेशमा निर्माण गर्ने कुरा, मदन भण्डारी विज्ञान प्रविधि प्रतिष्ठान निर्माण गर्ने प्राथमिकता पनि सबै गर्छु भने केही पनि नगर्ने हुन्छ कि एउटा चरा एउटै गोलीले सबै चरा मार्छु भन्दा कुनै पनि चरा चाहिँ नमर्ने स्थिति चाहिँ आउँछ। त्यसैले अझै फोकस चाहिँ पुगेन कि भन्ने चाहिँ मलाई त्यहाँनिर लाग्छ।
सरकारको नीति तथा कार्यक्रम दूरदृष्टि र प्रभावकारी भएको भन्दै सत्तापक्षका सांसदले कार्यक्रमको स्वागत गरे भने विपक्षी दल नेपाली कांग्रेस, राजपा, संघीय समाजवादी फोरम लगायतका केही सांसदले सरकारले जनतालाई ठूलो सपना देखाएको आरोप लगाए।
सारी प्राथमिकता की विषय नहीं हो सकती है। हम इस देश में समृद्धि कहां से लाना चाहते हैं, कैसे लाना चाहते हैं? अरे आप देखें, संसार में मैं स्वाजीलैंड में गया था, एक ही प्राथमिकता है। आज जो जनता ने आप पर विश्वास किया है उस चीज को आप पूरा करें, सपने की सौदागर नहीं बने।
नीति तथा कार्यक्रमले शहीद परिवार तथा अपाङ्गहरूलाई समेट्न नसकेको भन्दै समान अधिकार बिना संघीयता कार्यान्वयन हुन नसक्ने उनीहरूको भनाइ थियो। सरस्वती तामाङ, काठमाडौँ।